मालारानी गाउँपालिकामा जुन भारतबाट मानिसहरू ल्याउँदै भन्ने सुन्दै थिएँ मैले, त्यो के हो आधिकारिक सर?
हजुर हजुर,
मालारानी गाउँपालिकामा विभिन्न भारतबाट आउँदैछन् रे मानिसहरू, त्यो आधिकारिक हो र सर?
हो आधिकारिक।
कतिजना हो सर?
195 जना जति आउँदैछ।
195 जना।
हजुर,
भारतको कुन कुन ठाउँबाट?
दिल्ली, गाजियाबाददेखि लिएर सबै त्यही क्षेत्रतिर युपीबाटै हो।
तिनीहरूलाई ल्याइसकिएको सकियो कि ल्याइए?
होइन, बोर्डरमा आएर बसेको अवस्था हो,
कुन बोर्डर?
यही सुनौली बोर्डरमा।
सुनौली बोर्डरमा छन्।
हजुर,
अनि लिएर आउनका लागि यताबाट जाने हो कि कसो?
यताबाट जाने होइन, यताबाट चाहिँ हामीले चाहिँ त्यो खोलिदिनको लागि, अनुमति दिनको लागि सिडिओ साहबहरूसित, गृह प्रशासनसित कुरा गरेका छौँ।
हजुर।
अनि अहिले पनि त्यो उहाँहरूलाई खोलेको छैन, 11 बजे मात्रै खुल्छ भन्ने सूचना आएको छ। अब कहाँसम्म सत्य हो हेरौँ।
अनि तिनीहरूलाई राख्ने व्यवस्थापन के कसरी गर्नुभएको छ? त्यो
व्यवस्थापनको लागि हामीले एकदमै तयारी गरेका छौँ, सबै स्कुलहरूमा व्यवस्थापन गरेका
सबै स्कुलहरूमा व्यवस्थापन गर्नुभएको छ। त्यसले त अरू जोखिम पनि निम्तिने देखिन्छ त सर।
छौँ। हजुर,
त्यसले त अरू मानिसहरूलाई पनि जोखिम निम्तिने देखिन्छ त पाणी मालारानी गाउँपालिकाभित्र।
होइन त्यो छ, अब के गर्ने, उहाँ दूतावासले छोडिदिन्छ, अब यहाँ पठाए, हाम्रो यहीँका मान्छे हुन् होइन, ल्याएर अब भित्र अब हामीले चाहिँ कतै जान नदिकन सिधै स्कुलमा लाने भनेर भनेका छौँ।
हजुर
घरका परिवारहरूले स्वीकारेको अवस्था छ, उहाँहरूले कपडाहरू पनि ल्याइदिने अनि भाँडाहरू ल्याइदिने सम्म गर्नुभएको छ स्कुल स्कुलमा।
हजुर
उहाँहरूले स्वीकार्यो भएर मात्रै हामीले ल्याउन सुरु गरेका छौँ। र सकभर नआउनुहोस् भनेका थियौँ, उहाँहरूले हार गुहार गर्नुभयो। अनि हामीलाई खाने खर्च छैन, के छैन, त्यहाँ आएस त सही सापट होला के होला, कसैले पत्याउला भन्ने खालको हार गुहार गरेपछि अनि चाहिँ दूतावासमा चाहिँ हाम्रो सांसदज्यूहरूले कुरा गरेर ल्याउनु भएको छ।
हजुर हजुर। तिनीहरूलाई कुन कुन मालारानी गाउँपालिकाभित्रको कुन कुन विद्यालयमा राखिँदैछ?
हामीले अब लगभग सबै उहाँहरूका विद्यालयहरूमा न्यूनतम 6 बेडदेखि लिएर 66 बेडसम्म तयार गरेका छौँ। खनदहमा 66 बेड बनाएको छौँ भने खनमा 25 बेड तयार छ र मालारानी 2मा चाहिँ 20 बेड तयार छ।
हजुर।
यस्तै अब ठाउँ ठाउँमा चाहिँ व्यवस्थापन गरेका छौँ प्रत्येक वडा वडामा।
तिनीहरूलाई खाद्यान्नको लागि व्यवस्थापन सबै भइसक्यो?
खाद्यान्न सबै हामीले चाहिँ एउटा कोष खडा गरेका छौँ।
हजुर।
यो महामारी नियन्त्रण सम्बन्धी कोष खडा गरेर कोषमा अहिले पैसा आउँदैछ, त्यही कोषबाट हामीले खर्च गर्ने।
ती आएका मानिससँग घर परिवारको सम्पर्क हुन्छ या हुँदैन?
हुँदैन हुँदैन, उहाँहरूले बाहिरबाट भेट्ने ओर्ने सन्चो बिसन्चो सोध्न पाउनुहुन्छ, उहाँहरूलाई भित्र चाहिँ हामी जानै दिँदैन।
समग्रमा मालारानी गाउँपालिकामा कोरोना भाइरस रोकथामका लागि अरू के के उपायहरू अपनाउनु भएको छ? के के कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ?
हामीले विशेष गरी मालारानी गाउँपालिकामा यो हाम्रो चाहिँ स्वास्थ्य चेक जाँचको लागि एमबिबिएस डाक्टर नभएको अवस्था छ।
हजुर
त्यहाँका हाम्रो चाहिँ छैटौँ तहका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू, उहाँहरूलाई चेक जाँचको लागि त्यो पिपिए भन्ने सेटहरू उहाँहरूलाई पर्याप्त हामीले उपलब्ध गराएका छौँ।
हजुर
ग्लोभहरूको व्यवस्था मिलाएका छौँ अनि मास्कको व्यवस्था मिलाएका छौँ। हिजो मात्रै मैले 14 थान पिपिए लगाएर छोडेको थिएँ र अहिले 10 थान पिपिएको लागि म यहाँ तल आएर बसेको छु। अहिले मेरो 10 थान पिपिए अहिले बुटोलबाट हिँडेको छ र अरू अरू औषधिको व्यवस्था हामीले प्रत्येक स्वास्थ्य चौकीहरूमा पर्याप्त रूपमा चाहिँ गरेका छौँ। र यो भाइरस सम्बन्धी हामीसँग अहिलेसम्म पनि कुनै औषधि केही पनि छैन।
हजुर।
अनि थर्मोगनको पनि अब हामीले व्यवस्था गर्दैछौँ। थर्मोगन आउन सक्छ भन्ने खालको कुरो आएको छ। हाम्रो चाहिँ सांसद टोपबहादुर रायमाझीज्यूलाई चाहिँ हामीले भनेका छौँ, त्यो थर्मोगन आएपछि हामीले चाहिँ जो जो बिरामीहरूलाई चाहिँ छुट्याउने, को कोलाई ज्वरो छ, ज्वरो भएका जति एकत्र गर्ने, नभएकालाई एकत्र गर्ने भनेर त्यो कदम अगाडि चालेको अवस्था हो।
हुन्छ सर, हस्, धन्यवाद।
हुन्छ ल, हुन्छ।